दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई त्रिभुवन राजमार्गतिर लिएर जाँदैछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका कलंकी चोकमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ, जहाँनिर नेपालकै पहिलो अन्डरपास निर्माण गरिएको छ। हामी त्यो खण्डमा आएर तपाईँलाई देखाइरहेको छौँ भने आजको दिनमा चाहिँ हामी कलंकी चोकदेखि लिएर तल नागढुङ्गा पुलिस चेकपोस्टसम्म चाहिँ के अरे नागढुङ्गा चेकपोस्ट खण्डसम्म तपाईँहरूलाई यात्रा गराउनेछौँ, जहाँनिर बाटो निकै नै सुन्दर बनाइएको छ, फराकिलो बनाइएको छ अनि खाल्टामुक्त बनाइएको छ, रङरोगन गरेर चिटिक्क बनाइएको छ, हरियाली कायम गरिएको छ। हामी त्यो खण्डको अपडेटहरू दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै भिडियो चाहिँ धेरै पछि आइराखेको छ। बिरामी भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू युट्युबमा अपलोड गर्न सकिराखेको थिएन भने अहिले चाहिँ म निको भइसकेको छु। निको भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई फेरि पनि इन्फर्मेटिभ भिडियो दिनको लागि तपाईँहरूको माझमा आइसकेको छु। पक्कै पनि सबैजनाले जसरी पहिला माया गरिदिइराख्नु भएको थियो त्यसै गरेर माया गरिदिनुहुन्छ भनेर आशा रहेको छ। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। सबैजनाले माया गरिदिनु होला। अहिले हालको लागि चाहिँ हामी कलंकी चोकबाट तपाईँलाई देखाइरहेका छौँ। यो नेपालको पहिलो अन्डरपास रहेको छ, जुन चाइनाले 2018मा निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो भने यो हस्तान्तरण भइसकेपछि यो सुचारूमा आएको थियो। सञ्चालनमा आइसकेपछि यहाँको जुन जाम हुने गर्थ्यो त्यो जाम चाहिँ स्वाट्टै हटेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी त्यहाँबाट घुमेर माथिपट्टि जानेछ, माथिबाट स्वाट्ट घुमेर उता लाग्नेछौँ। अब हामी माथि लाग्दैछौँ त्रिभुवन राजपथतिर। तलपट्टि अन्डरपास रहेको छ नि, हामी माथिबाट यसरी घुमेर जानुपर्ने हुन्छ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। जे होस्, यो कलंकी अन्डरपास निर्माण भइसकेपछि चाहिँ यहाँको जाम स्वाट्टै हटेको थियो भने अहिले हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो चाहिँ कलंकी अन्डरपासको माथिपट्टिको ओभरपास यही नै रहेको छ। अब हामी त्रिभुवन राजपथलाई समाइसकेका छौँ भने यही त्रिभुवन राजपथ हुँदै हुँदै हामी कलङ्कीदेखि लिएर तल नागढुङ्गा पुलिस चेकपोस्टसम्मको यात्रा गराउनेछौँ तपाईँहरूलाई। यहाँको सडक खण्ड के छ कस्तो छ भनेर। पहिला चाहिँ यो बाटो निकै नै साँघुरो थियो। पछिल्लो समयमा चाहिँ यो बाटोलाई अलिकता फराकिलो बनाइएको छ। यो देख्न सक्नुहुन्छ। हामी बिहानी पाखाको समयमा तपाईँहरूलाई हामी यो खण्ड देखाइरहेका छौँ। के कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। यो चाहिँ खड्कुलो खोलामाथि पुल निर्माण गरिएको छ यहाँनिर। अब हामी ढुङ्गे अड्डा, कलङ्कीको ढुङ्गे अड्डा हामी समाइसकेका छौँ। यो चाहिँ ढुङ्गे अड्डा खण्ड रहेको छ। अनि यहाँनिर चाहिँ टोयलेट बनाइएको छ है, निकै नै राम्रो। यो खण्डमा हेर्न सक्नुहुन्छ शौचालय देखिएको छ, पहिला थिएन, पछिल्लो समयमा चाहिँ यहाँनिर मान्छेहरू धेरै परपरबाट आउनु गर्दछन् गाडी चढ्नको लागि। अनि गाडी चढ्ने क्रममा चाहिँ त्यहाँनिर टोयलेट नभएको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई निकै नै समस्या भोग्नु परिरहेको थियो भने अहिले त्यहाँनिर टोयलेट राखिसकेपछि मान्छेलाई निकै नै सहज भएको छ। अनि यो हेर्न सक्नुहुन्छ, उतापट्टि 2 लेन यतापट्टि 2 लेन गरेर टोटल गरेर 4 लेनको सडक खण्ड रहेको छ।
अनि दायाँ बायाँ फुटपाथ पनि निर्माण गरिएको छ। हुन त यो फुटपाथ पुरानो भइसकेको छ। यो फुटपाथलाई चाहिँ नयाँ ब्लक ओछ्याएर रङ्गीन फुटपाथ निर्माण गर्नुपर्ने अवस्था रहेको छ भने अब हामी काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ ढुङ्गे अड्डा रहेको छ। बिहानको समय भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू पोखरा जानको लागि, तराई क्षेत्र जानको लागि मान्छेहरू धेरै ठाउँबाट यहाँनिर गाडी चढ्नको लागि आउने गर्दछन्। कहिलेकाहीँ उता बस पार्क जान ढिलो हो भने ठ्याक्कै यहाँ आएर बस्ने, यहाँ आएर बस्यो भने ठ्याक्कै गाडी पाइन्छ। यो चाहिँ ढुङ्गा अड्डा रहेको छ। अहिले हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 मा यात्रा गर्दैछौँ। अनि हरियालीको मामला पनि हेर्न सक्नुहुन्छ। दुईतिरको छेउछेउ सडकमा रुख बिरुवाहरू रोपिएका छन्। अब हामी नैकापतिर आइपुगिसकेका छौँ। नैकापमा पनि एउटा नयाँ संरचना निर्माण हुँदैछ। त्यहाँनिर चाहिँ मान्छेहरू सडक ओहोरदोहोर गर्नको लागि आकाशे पुल निर्माण गरिँदैछ। अब त्यो आकाशे पुल चाहिँ कहिलेसम्म निर्माण सम्पन्न भइसक्नेछ भन्ने कुरा पनि रहेको छ। पिलरहरू चाहिँ गाडिसकेको अवस्था रहेको छ यो खण्डमा। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ। यो चाहिँ नैकाप खण्ड रहेको छ है। गाडीहरू हेर्न सक्नुहुन्छ। अनि यो त्रिभुवन राजमार्ग के अरे त्रिभुवन राजपथ रहेको छ। यो त्रिभुवन राजपथ चाहिँ पश्चिम भागको नाका जुन रहेको छ, पश्चिम को मेन नाका रहेको छ, जहाँनिर अत्याधिक मात्रामा गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन्। 24 घन्टा खुल्ला हुने गर्दछ यो सडक खण्ड। हामी बिस्तारै नै जाने प्रयास गरिराखेका छौँ। तर के छ भन्दाखेरि यो सडक खण्डमा हिँड्नको लागि चाहिँ अलिकता टेकेर गरेर हिँड्नुपर्ने हुन्छ है। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी सर्ट सर्ट गाडीहरू दायाँ बायाँ जाने गर्दछन्। त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ तपाईँले 50 स्पिडमा हाँक्न सक्नुहुन्छ, तर 50 भन्दा माथि नहाँक्नु होला, किनभने यहाँ पनि 50 भन्दा माथि लिमिट राखिएको छ। बिहानको समयमा हिँड्नलाई चाहिँ मजा हुने हो, तर के छ भन्दाखेरि गाडीको चाप चाहिँ अत्याधिक मात्रामा हुने गर्दछ यो सडक खण्डमा, किनभने यो हाइवे रहेको छ त्रिभुवन राजपथ। त्यसले गर्दाखेरि चाहिँ अलिकता चाप गाडी हुन्छ बाटोमा, होइन भने यो बाटोमा हिँड्न चाहिँ मजा आउँछ। पहिलाको भन्दा निकै नै फराकिलो बनाइएको छ यो सडकलाई।
अहिले हामी सतुङ्गलमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ सतुङ्गल एरिया रहेको छ। हामी गुर्जुधारतिर प्रवेश गर्दैछौँ। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि बिचमा जुन दुई दुई लेनको बाटो बनाइएको छ, यहाँनिर चाहिँ पुरै ढलान गरेर निर्माण गरिएको छ। अगाडिपट्टि नयाँ फ्लाइओभर, नयाँ बाटो निर्माण गरिएको छ, जहाँनिर जापानिज ठेकेदार कम्पनीले निकै नै सुन्दर फ्लाइओभर सँगसँगै सुरुङ मार्ग पनि निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण पनि गरिसकेको छ। अहिले त्यहाँ ओपनिङ त भइसकेको छ, तर पूर्ण रूपमा सञ्चालनमा चाहिँ आइसकेको छैन। यो चाहिँ गुर्जुधारा रहेको छ। यताबाट जानु भने बलम्बुतिर जान सक्नुहुन्छ। यहाँभित्र बलम्बु रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ, यस्तो राम्रो बनाइएको छ है। तर के छ भन्दाखेरि यो नागढुङ्गा सुरुङ मार्ग रहेको छ। यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ 4-5वटा गाडीहरू जान पाउने छैनन्। जस्तै तपाईँको तेल बोकेको गाडी 2 पाङ्ग्रे 3 पाङ्ग्रे यहाँभित्र प्रवेश पाउने छैन, अरू बाँकी भएको गाडीहरू जान पाउने छैन। यसमा चाहिँ यो अलरेडी सञ्चालनमा आइसकेको छ क्या, तर यहाँ माथिबाट चाहिँ जान दिइएको छैन। अब कारण 3 महिना चाहिँ ट्रायल हुन्छ, 3 महिना ट्रायल पास भइसकेपछि त्यसपछि पूर्ण रूपमा यो गाडी के अरे यो फ्लाइओभर सञ्चालनमा आउनेछ। यो चाहिँ नेपालको पहिलो फ्लाइओभर हो है, दोस्रो नभन्नु होला, यो चाहिँ नेपालको पहिलो फ्लाइओभर रहेको छ। गाडीहरू हेर्न सक्नुहुन्छ। यो रात्रि गाडीहरू अहिले काठमाडौँमा प्रवेश गरिसकेका छन्। रात्रिकालीन गाडीहरू रहेका छन्, बसहरू रहेका छन्। धेरै ठाउँबाट बसहरू यही बाटो हुँदै आउने गर्दछन्, किनभने यो पश्चिम नाकाको पश्चिमी मेन मुख्य नाका रहेको छ यो पश्चिमको त्रिभुवन राजपथ। अब यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ, यस्तो चिटिक्क बनाइएको छ। हामी थानकोट पुलिस चेकपोस्टतिर पुग्न लागिसकेका छौँ। यो चाहिँ थानकोट पुलिस चेकपोस्ट रहेको छ है। यो देख्न सकिन्छ, यो चाहिँ थानकोटको पुलिस चेकपोस्ट स्टेसन रहेको छ। यो खण्डमा यहाँबाट सिधै जानुभयो भने गणेश मानसिंह मार्ग हुँदै तपाईँहरू उता चितलाङतिर पुग्न सक्नुहुन्छ। हामी यतापट्टि लाग्नेछौँ। माफ गर्नुहोला, अलिकता मेरो आवाज सानो आइरहेको होला, किनभने भर्खरै मात्रामा म बिरामीबाट उठेको छु। त्यसले गर्दाखेरि चाहिँ ठुलो स्वरमा पनि त्यति बोल्न सकेको छैन। त्यही पनि हजुरहरूको लागि भनेर यसरी इन्फर्मेसन कलेक्सन गर्नको लागि, बाटोको अपडेटहरू दिनको लागि म यो सडक खण्डमा आइसकेको छु।
अहिले हामी त्रिभुवन पार्कतिर आइसकेका छौँ। यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यस्तो मजाको बाटो रहेका छन् क्या। दायाँ बायाँ रुख बिरुवा, बिचमा पनि रुख बिरुवाहरू रोपिएका छन्। अनि यो रहेको छ त्रिभुवन राजपथ, अनि सँगसँगै यहाँनिर त्रिभुवन पार्क रहेको छ। शनिबार शनिबार चाहिँ फुल प्याक हुन्छ यहाँनिर छुट्टीको समयमा। यो खण्डमा चाहिँ अलिकता साँघुरो बाटो रहेको छ, किनभने यहाँ अलिकता बाक्लो बस्ती बसेका छन्, त्यसले गर्दाखेरि चाहिँ अलिकता साँघुरो बाटो रहेको छ यो चाहिँ। होइन भने बाँकी भएको ठाउँमा चाहिँ चार लेनकै बाटो निर्माण गरिएको छ। यो यहाँ के गरेछ, माछाहरू घोप्टाएर रहेछ के फेरि। यो खण्डमा पनि पछिल्लो समयमा चाहिँ नाप जाँच गरेर कालोपत्रे गरेर यहाँनिर चाहिँ लेन मार्किङहरू गरिएको थियो। त्यसले गर्दाखेरि चाहिँ निकै नै सुन्दर बाटो रहेका छन्। खाल्टाखाल्टीहरू काहीँ कतै पनि देख्न पाइँदैन। यहाँनिर हेर्न सक्नुहुन्छ, जुन यो मिडियन डिभाइडर रहेको छ नि, यो मिडियन डिभाइडरले चाहिँ धेरै राम्रो काम गर्छ क्या। दुईतिरको गाडी आउजाउ जुन गर्ने क्रम हुन्छ, एक आपसमा ठोक्किने सम्भावना धेरै नै हुन्छ। त्यो नठोकोस् भन्नको लागि यो मिडियन डिभाइडर राखिएको हो क्या। अनि सँगसँगै यो मिडियन डिभाइडरमा चाहिँ रुख बिरुवाहरू रोपिदिएपछि निकै नै सुन्दर देखिएको छ। यो चाहिँ 3 फुटको रहेको छ मिडियन डिभाइडर। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। जे होस् बाटोघाटो काहीँ कतै केही कचाकुचुक बिग्रिएको छैन, आनन्दमय छ बाटो। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। यो चाहिँ ठुलो भन्ज्याङ रहेको छ है, यो खण्ड चाहिँ ठुलो भन्ज्याङ रहेको छ। यहाँ माथिबाट जानु भने बडा भन्ज्याङ मासिने बाटो भन्ने आउँछ। हामी लगभग लगभग पुगिसकेका छौँ यता नागढुङ्गा पुलिस चेकपोस्टतिर। अलिकता बाटो छोडेर हिँडौँ, किनभने गाडी आइरहेको छ पछाडिबाट। यहाँनिर चाहिँ पहिरो खसेको थियो, त्यो पहिरोलाई चाहिँ टालटुल गरेर अब यो जुन फुटपाथहरू रहेका छन्, यो फुटपाथहरूलाई चाहिँ छिटो छरितो तरिकाले क्लिन गरेर सरसफाइ गरेर चिटिक्क बनाउने हो भने मान्छेहरूलाई आवजावत गर्नलाई सहज हुने थियो।
अब धेरै छैन, थोरै अगाडि हो, हामी आइसकेका छौँ। ल है साथीभाइ मित्रहरू, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्णले सब्सक्राइब गरिदिनु होला अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। हामी नागढुङ्गा पुलिस चेकपोस्टतिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ नागढुङ्गा पुलिस चेकपोस्ट रहेको छ। यो खण्ड चाहिँ हामी त्यो खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो हेर्न सक्नुहुन्छ, यो रहेको छ नागढुङ्गा पुलिस चेकपोस्ट। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।